कत्रो कालो बादल क्या है, अन्धकार भइसक्यो।
यो पनि खिच्नु।
Hello hi guys, good morning सबैलाई। र गुड मर्निङ पनि होइन, गुड इभिनिङ पनि होइन, गुड मर्निङको पनि होइन, गुड नाइटको हो यो। अब चाहिँ मैले आज भिडियो नबनाऊ भनेको पनि यसो मन लागेर बनाइदिइहालौँ नि त आजको नि जात्राको हल्का फुल्का भनेर। बेलुका एकैचोटि आज क्यामेरा ओपन गरेर घरमा पाउन भनेको मेरो दिदी र भान्जा आएको थियो, भान्जा कहाँ टाप खस्थ्यो। अब केही छैन, उनीहरू अब त्यो जात्रा हेर्नलाई भनेर आएको छ। अब अगाडि हेर्न जाउँ, लुबुतिर छ।
दिनु भने मलाई।
स्पिनर खेलाउँदैछु बाटोतिर। I hope यो भिडियोलाई मन पराउनु र सब्सक्राइब गर्नु होला। कतिको मजा आएछ नेवारी लुबुको जात्रा। ल जाउँ यहाँबाट, हेर्न मजा आउँछ क्या। अब आफ्नो भनेको सात गाउँले जात्रा हो, जस्तै थाङकोट जात्रा हो। कुनै दिन गयो भने त्यहाँ पनि एकचोटि त देखाएको छु मच्छी गाउँको चाहिँ। अब त्यसपछि थाङकोट त बाँकी नै छ। अब फेरि यो के भन्छ, मलमास चल्दैछ, फेरि त्यहाँनिरको ठुलो मेला र जात्रा हुन्छ मच्छी गाउँमा। त्यहाँ गएर अब धेरै पनि होइन, 3 गतेबाट सुरु हुन्छ। हामी समय मिल्यो भने एक महिनाभित्रमा त्यहाँनिर गएर रमाइलो गरौँला। लुबुको जात्राले गर्दा पुरा जाम भएको छ अगाडि। ए कहाँ दौडे? अब तल गएर हेर्नु जाउँ, रोडमा त आइपुग्यो। मम्मी र ऊ पनि आउँदैछ, फुपू। मम्मी र फुपू ऊ आउँदैछ माथिबाट। ल मेला त दह्रो छ है। आमा, ए मेरो दिदी हो, मेरो प्यारो दिदी। जुम गरेर हेरौँ त कहाँनिर चाहिँ रहेछ। यहाँनिर छ। सही छ है मन्दिर, क्या दामी देखायो हेर न मोबाइलबाट। मोबाइलबाट हेर्न क्या दामी देखायो। त्यसको 100 रुपियाँ चेट भयो। एउटा महालक्ष्मी यता, कुन चाहिँ महालक्ष्मी हुने पनि बुझेको छैन। एउटा यता जय महालक्ष्मी। ढोक पनि गरी कस्तो राम्रो देखेको क्या रातिको पख। एउटा उयो भैरव होला यो।
ढोकिसक्यो, चढाइसक्यो।
यो दर्शन चाहिँ राम्रै भयो। ल अब चाहिँ सुरु भयो यहाँको जात्रा। कति बज्यो? 8:34 भइसकेछ। अहिले जोस हुन्छ अनि एकछिनपछि सबै सन्टी प्लान्ट हुन्छ। यही ग्रुपमा छ, यहीँ छ, यहीँ छ। के खाना खान घर गयो कि? आमा, आज हो क्या मान्छे चाहिँ। लड, लड, लडायो, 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 लडायो। बल्यो नि त। आहा, कस्तो ओहो पपी, ल ल यहाँ आइज, यहाँ आइज। हल्का हल्का पानी परेर यिनीहरू यहाँ भित्र छिरेको बिचरा, ढिमे बित्छ भनेर। उठाउनु लाग्यो। ल अर्को ढिमे ग्रुप पनि आयो है। थकाइ लाएर यहाँ छाडेछ यिनीहरूलाई। रमाइलो हुन्छ। अहिले पनि एक सानो सानो लफडा पनि भएर रहेछ, मोबाइल सोबाइल फुटाल्यो भनेर। हेलो गाइज, गुड मर्निङ सबैलाई नमस्कार छ। आजको नयाँ दिनको सुरुवात गरौँ। अब यहाँबाट म अफिस निस्किँदैछु। आज हिजो पानीले तकडा हानिहाल्यो, यस्तो छ मौसम। ओहो पप्पी पप्पी। ल अब यहाँबाट निस्किने क्रम भयो। अब अलिअलि अफिसको काम छ, जाउँ त्यहाँ गएर कामसाम गरौँ। हामी यहाँबाट निस्क्यौँ। ल अब हल्का भए पनि मोटो ब्लगिङ लिनुपर्छ, मजा लिनुपर्छ लाइफमा, कुनै टेन्सन लिनु पर्दैन। ल जाउँ। अब एकजनाले मलाई पागल बनाएको छ क्या यिनीहरूले। मोबाइल चलाएको, मोबाइल के भएछ भने माथिपट्टिको भोल्युम कि थिचेर रहेछ, मोबाइल अफ गर्दो रहेछ। अनि त्यो भोल्युम र त्यो अन अफको स्विच दबिरहेपछि अन गर्दाखेरि त त्यो कमसेकम रिमोटतिर जान्छ नि त, माथिको भोल्युम त्यो अटोमेटिकली थिचिरहेछ, त्यसको बिग्रिरहेछ। अनि हैरान हुँदो रहेछ यो। यो प्रब्लम गएन भनेर अस्तिदेखि नै भनेको थियो। अनि मैले आज शङ्का लाग्यो क्या, आज चेक गर्दाखेरि भोल्युम चलेन, माथिको चाहिँ डाउन भोल्युम मात्रै चलिरहेछ। के भइरहेछ त यसको मोबाइलमा भने भरे अफ गर्ने बित्तिकै माथिको थिचिरहेको हुँदो रहेछ, रिमोट माग्या माग्या गर्ने। अनि ठक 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 हाल्यो, मोबाइल चल्यो। आखिर यसले सबै डेटा उडायो, अब के के फोटो सोटो भिडियो के के थियो सबै उडायो। अब भएन त, अब मोबाइल मर्मत गर्नुपर्छ। मोबाइल भएको केही छैन हो भले यसको मोबाइलमा अपडेट सिस्टम आउँदैन, यसको सेक्युरिटी सिस्टम सकिसक्यो, त्यही पनि मोबाइल A1 चल्छ, गेम मजाले खेल्छ। साह्रै हँसायो क्या यसले चाहिँ।
मलाई के थाहा भनेको तनाव भइरहेको बिहान बिहानै।
यो म पनि पागल भयो भने एकछिन त के भइरहेछ यसको मोबाइलमा भने होइन। अब चेक गरी भरे त भोल्युम पनि नचल्ने भएर रहेछ। अनि अन गर्ने बित्तिकै त भोल्युम यतापट्टिको थिचिरहेको हुन्छ, अनि अन गर्ने बित्तिकै माथिको भोल्युम गएपछि त्यो सिस्टमले अपको बटन त फाल्दै भन्छ, किनभने नभए त तपाईँले त्यहाँनिर कुनै युट्युब र गुगलमा सर्च गरे पनि हुन्छ। मोबाइलको रिसेट माग्दा, फर्मेट माग्नु गर्नु पर्ने बेला चाहिँ फर्मेट कसरी गर्ने भन्यो भने त्यसरी पनि गर्न मिल्छ। डेटाहरू सबै उडाइदियो भएको भिडियो। अब नानी बाबुको कति कहाँ कहाँ खिचेको भिडियो चाहिँ हालिरहेको थियो, अरू पनि बाँकी थियो होला अपलोड गर्नलाई, सारा गयो। अब जे भए पनि अर्को उसमा गएर बस्यो होला, गुगल होइन, गुगल फोटोमा, गुगल आइडीमा गएर बस्यो होला नि बाँकी रहेको।
जिमेल आइडी, गुगल आइडीमा बनेर बसेको छ।
अब त त्यसमा भए छ, नभए उड्यो डेटाहरू। फोन नम्बर कति थियो होला मोबाइलमा सेभ गरेँ, त्यो पनि उड्यो।
मैले जहिले उसमै गर्छ मोबाइलमा।
गुगलमै। ठिक छ, त्यो भयो भने चाहिँ अलिअलि बच्यो होइन, अरू त अब के होइन, एकछिन रमाइलो गरेर बसेको थियो।
चाहिने मान्छेको।
अहिले चलेर भर्खर चलिरहेको छ, त्यो भोल्युम अझ पनि बिग्रिरहेको छ, गरम तुरन्त बना भाइ। ल एकछिन मजाको मात्रै गरेको, रमाइलो गरेर एकछिन त म पनि दिमाग क्या मोबाइल। आहा, यहाँ पो रमाइलो रहेछ त। ऐसे ल ताल पनि ठ्याक्कै सकिएछ। आज 8 दिनको होला यो पूजा आजा गर्दै रहेछ। सेकेन्ड लास्ट दिन होला आज। आज अलिकति सरसफाइ गरेछ है। अब यो आज अन्तिम रहेछ, आज रातभरि यत्तिकै रहेछ यो पूजा आजा गरेर। अनि भोलि 12 भनौँ न सबै मूर्तिहरू चाहिँ भित्र महालक्ष्मी मन्दिरभित्र भित्राउँदो रहेछ। आज चाहिँ लास्ट दिन भनिरहेको रहेछ, आज 8 दिन होला सायद यो। अब भोलि 12 बजेपछि 9 दिन हुन्छ, त्यसो 9 दिनको भित्र सकाउँछ। यति कुरा थाहा पायो भने नि सजिलो भयो नि हामीलाई। अब बिस्तारै बिस्तारै ढिमेहरू पनि बढ्दैछ, ऊ अर्को पनि आइपुग्यो। एउटै ताल भयो भने ग्रुपिङ मिलिहाल्छ। प्रहरीहरू, त्यसपछि मानव प्रहरी, अनि यस सेक्युरिटीको हिसाबले सबैले सहायता गरेर आएको रहेछ, मान्नुपर्छ यो। ल अब म चाहिँ घरतिर लाग्दैछु, त्यहाँ त अब टाइम दिन सकिँदैन कि, आफ्नो पनि त भोलि अफिस जानुपर्छ। यसो अब आज लास्ट दिन भए पनि एउटा सानो क्लिपहरू हाल्दैछु, रमाइलो लाग्यो होला तपाईँलाई। म घर जान्छु, भिडियो एडिट पनि गर्नु छ। त्यस पछाडि आरामले सुत्छु, भोलि फेरि ड्युटी जानु छ बिहानै।